लिटिल बुद्ध एकाडेमीले यहाँलाई जानकारी छ, एलबिए T20 cup हामीले यो गर्दै आएका छौँ र यो नियमित रूपमा चल्दै आएको छ।
आज कन्सेप्ट विशेष।
साढे हामीसँग यो नौौँ दसौँचोटि हामी गरेर हो यो। र यसमा हामीले एलबिए T20 cup गर्नुको पछाडि सरले पनि भन्नुभयो, अलिकति एसएसआर भन्छ हामी, सोसल यो स्कुल सोसल रेस्पोन्सिबिलिटी अथवा सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विद्यालयले यो कञ्चनपुरमा अलिकति खेल क्षेत्रमा केही योगदान गर्नुपर्छ। र यसै पनि अहिले के छ भने चाहिँ यो क्रिकेट जुन अहिले हाम्रो नेपालमा अथवा विश्वभरिकै एउटा के अरे यो गेम चाहिँ जुन एउटा उत्साह साथ खेल्दैछ अथवा नेपालले पनि क्रिकेटमा अलिक अगाडि बढेको छ, नेपालमा क्रिकेट खेल्ने खेलाडीहरूले पनि आफ्नो भविष्य पनि बनाएका छन् भन्दै गएको अवस्थामा अलिकति यो क्षेत्रका बच्चाहरूले क्रिकेटलाई प्रायोरिटी गरेको छ र विद्यालयले पनि ल अलिक थप हौसलाको लागि बच्चा यहाँ पढिरहेका बच्चाहरू क्रिकेटप्रति अझै रुचि राखुन्, हौसला राखुन् र भोलि भविष्यमा गएर देशका आफ्नो चाहिने भविष्य पनि यो क्रिकेटबाट पनि बनाउन सकुन् भन्ने उद्देश्यले हामीले यो आयोजना गरेको हो। र विद्यालयले मेनली मैले भनिसकेँ, हाम्रो सामाजिक क्षेत्र के अरे दायित्व अन्तर्गत यो कार्यक्रम गर्ने गरेको छ र लगत्तै हामीले भलिबल पनि प्लान गरेका छौँ राम्रो राशिमा। र मैले अहिले यसो अलिकति अहिले हामीले यो प्राइजतर्फ गएँ। एलबिए यो T20 cup first prize हामीले 1,15,000 भनेका छौँ, दिनेछौँ। सेकेन्ड प्राइज 60,000, त्यस्तै प्रकारले म्यान अफ the series भनेर 5,000 छ, बेस्ट बलर भनेर 2,500, बेस्ट ब्याट्सम्यान भनेर 2,500, इमर्जिङ प्लेयर भनेर 2,500 गरी टोटल हाम्रो 1,87,500, 1,87,500 रुपियाँ हाम्रो नगद पुरस्कार रहेको छ। र यो खेलमा हाम्रो यो हामीले जिल्लालाई मात्रै नभइकन यो प्रोभिन्सियल लेभल गर्न खोजेको हो। हामीले पहिला पनि प्रोभिन्सियल लेभलमै गर्ने गरेका छौँ र मेनली अब यो हाम्रो आयोजनामा अरू जिल्ला त समेट्दैन, तर कैलालीको चाहिँ नि हाम्रो अहिले कतिवटा तिनवटा अहिले कैलाली जिल्लाबाट आएको छ र सरी 13 टिम चाहिँ हामी कञ्चनपुर गरेर 16 टिमको सहभागिता हुनेछ। 16 टिम छ हामीसँग। र यो एलबिए T20 कपमा हाम्रो विद्यालयको मात्रै खेलाडी हुनेछन्, जुन अब स्कुल पढिरहेको 12सम्मको बच्चा मात्रै सहभागी हुनेछन्। कुनै पनि विद्यार्थी 12 कक्षाभन्दा बाहिरको हुने छैन। त्यो अब 6 अथवा 5-6 क्लासदेखि 12सम्मको जसले पनि भाग लिन सक्छ, तर विद्यार्थी चाहिँ नि 12सम्मको हुनेछ। कुनै पनि विद्यार्थी हामीले इएमआइएस कम्पलसरी गरेका छौँ। त्यसले गर्दा यो इएमआइएसले गर्दा बच्चा चाहिँ 12 कक्षाभित्रको मात्रै हुनेछ भन्ने छ। र यो खेल यो हाम्रो एलबिए T20को हाम्रो आयोजना हामीले चाहिँ क्रिकेट जिल्ला क्रिकेट सङ्घ र हाम्रो एलबिएको आयोजना छ, दुइटैको संयुक्त आयोजनामा छ। र यसको पूर्ण चाहिँ अब प्रायोजक चाहिँ एलबिएले गरेको छ र मेनली हामीलाई टेक्निकल सपोर्ट, अरू अन्य विभिन्न सपोर्ट हाम्रो क्रिकेट सङ्घले गर्नेछ। यहाँ हाम्रो अध्यक्ष उपस्थित हुनुहुन्छ र त्यस कारणले गर्दा यो आयोजना भनेको अहिले एलबिए र जिल्ला क्रिकेट सङ्घको संयुक्त आयोजना भएको मैले यहाँलाई जानकारी गर्न खोजेँ।